Your primary role? तपाईहरुको रोल के हो? तपाईका पुर्खाहरूले एक इन्ची माटोको लागि मरे मारे, सातु खट्टे खाएर तपाईको खुट्टामा बोरा बाँधेर तपाईको टिबेट पुगे, मरे, तपाईको खुट्टा झरे हिउँले। तिनका सन्तति हो नेपाली सेना। याद गर्नुहोस्, यो देशमा संविधान मानेर संविधानका कुरा गरेर नेपाली सेनाले अब आफ्नो अस्तित्व रहन्छ कि रहँदैन हेर्ने हो, बुझ्ने हो। यसरी जातीय द्वन्द्वको कुरा गर्दा तपाईहरूले के हेर्नुहुन्छ? तपाईहरूले गरेका वार कलेज, स्टाफ कलेज, तपाईँका छातीभरिका के हो त्यो? एउटा बेइज्जत लाग्छ हाम्रो त, गनाउन थालिसक्यो। हाम्रो अनुरोध छ, बी केयरफुल अन टाइम। अर्को कुरा, यो कोशी प्रदेशमा अहिले किराँत प्रदेशको कुराहरू यति सिरियस छ। म कुनै व्यक्तिलाई दोष दिन्न, त्यो माग्ने व्यक्तिहरूलाई म दोष दिन्न। हो, दोषीको शेरे देउवा, प्रचण्डे र यो ओली, किन यिनीहरूले पहिला मिले? किन अहिले तपाईँको त्यत्रो त्यहाँ जुलुस नारा दुनियाँ अहिले परेड खेलिरहेको छ पूर्वमा जनताहरू? सिङ्गापुरे लाउरेले तपाईँको म यो मर्न आएको मार्न आएको भन्छ AK-47 हामीसँग छ भनेर घोषणा गरिसके। It's a very serious issue. किन यो प्रचण्डले तपाईँको यो यसलाई निकासको बाटो खोज्दैन? किन देउबाले खोज्दैन? खालि आफ्नै स्वास्नी मात्रै जोगाउने हो? किन ओलीले खोज्दैन? महाअपराधीहरू, राष्ट्रका दुश्मनहरू, पूर्वका राई लिम्बू दाजुभाइहरूलाई भित्रभित्र उचालेर के हो त उनीहरूको माग जायज छ कि छैन? किन मधेस प्रदेश दियो? नेपालमा मधेस थियो। अनि यिनीहरूले पहिल्यै चुकिसके भन्दा यी उचाल्ने पछाडि यिनीहरू हुन् भन्दा हेर्नुहोस्, take it is very serious. पूर्वका राई लिम्बूहरू तपाईँले ख्याल गर्न ठान्नुहोस्। एउटा लडाकु जाति हो। बाहिरको कुरा गर्नुहुन्छ भने हामीलाई थाहा छ, केही वर्ष अगाडि बेलायतको विदेश मन्त्री सिधै आएर पाँच थरमा पुगेर यसलाई स्वतन्त्र राज्यको घोषणा गरेको हामीले देखेका छौँ। अर्को कुरा, यो सिक्किमसँग जोडिएको छ, दार्जिलिङसँग जोडिएको छ। दार्जिलिङ र सिक्किममा पनि धेरै राई लिम्बूहरू छन्। पहिलाका कुरा गर्नु छ भने विक्रम सम्वत 1833 अगाडि अरुण पूर्व तपाईँको सिक्किमै हो यो। यसको कन्सिक्वेन्सेस हेर्नुहोस्। रगतको नातो सधैँ नजिक हुन्छ। तपाईँहरू दुई चारवटा बाहुनका नाउँका कुबाहुनहरू हुनुहुन्छ यहाँ। बाहुनका नाउँका कुबाहुनहरू, मैले बाहुन कुनै जाति सबैले सम्मान गर्छु। तीन चारवटा बाहुनहरू देश मारे, जनता मारे, अहिले देश तपाईँको चाहिँ टुक्रा टुक्रै पार्दैछन् यी भात माराहरू। तपाईँहरूले समयमा यो पूर्वको इस्युलाई समाधान गर्नुहोस्। यो ठुलो चुनौती हुनेछ। तपाईँहरू नै हो पहिला मर्ने, फेरि याद गर्नुहोला, नछाड्नुहोस्। यो पूर्वको जुन अहिले आगो बल्दैछ, तालिम गर्दैछन्, हतियार खेल्दैछन्, It's a very serious issue. सेना के हेरेको छ, पुलिस के हेरेको छ, मलाई थाहा छैन। महिनावारी तलब मात्र हेरेको छ भने मैले भन्नु कुरा केही पनि छैन। अर्को कुरा, भेरी सिरियस कुरा, म कसैलाई आक्षेप लाउँदिनँ। अहिले यो नेपालको एउटा राष्ट्रभक्ति जाति हो यो थारूहरू। परापूर्वदेखि तपाईँको तराई जोगाउने थारूहरू हुन्, कुनै शङ्का छैन। अस्ति भारतको डिजाइनमा तमलोपा पार्टी खोलाएर यो राजेन्द्र महतो लगायतहरूले एक मधेस एक प्रदेश भएर हाम्रो तराई छुट्याउन लाग्दाखेरि यो थारूहरूले थारू भोट मागेपछि थारूको कारणले त्यो जोगिएको थियो। हेर्नुहोस् अहिले गएर यो राजेन्द्र महतोको मलाई लाग्छ लोकसभा पार्टीसँग यो नागरिक मुक्ति के उन्मुक्ति पार्टी भएर यो रेशम चौधरी किन मिसिएको छ? कसले मिसायो? यसको तपाईँको भोलिको इम्प्लिकेसन के हुन्छ? किन त्यो मधेस प्रदेश भएर कसले नाम राख्यो? किन छुट्यायो मासु मासु? यसका कहानी पहिलादेखि छन्। यो स्ट्राटेजिकल्ली छिमेकी मुलुकले छुट्याइएको कुरा हो। अब लगेर यसमा नागरिक उन्मुक्ति पार्टीलाई मिसाइएको छ। यही पार्टी यिनीहरूले गर्दाखेरि पहिला यो एक मधेस एक प्रदेश भङ्ग भएको हो। अब यो जोडिएपछिको इम्प्लिकेसन के हुन्छ? म व्यक्तिलाई कसैलाई पनि भन्दिनँ। अब यहाँनिर तपाईँको पूर्वमा किराँतीहरूलाई उचाल्ने, यता मधेसीको नाममा तपाईँको स्वायत्त दिने, यता थारूहरूले तपाईँको थारू हक माग्ने। अब यहाँनिर जब तपाईँको घरमा एकता हुँदैन भने यहाँ दुश्मन पस्छन्, दुश्मन पस्छन्, उनले भागिन्छ, उनले भागिन्छ, टाढा जानु पर्दैन। वल्लभभाइ पटेलका पालादेखिका दुश्मन अहिले पनि जिउँदै छन्। यिनीहरूले हात लिए भने प्रचण्डका टोलीलाई तपाईँको भारतले लगेर त्यहाँको फिल्ड मार्शल बनाएर नेपाललाई मार्न लगाएको भोलिको सिनारियो दोहोरिन सक्छ। बन्दुकधारी जागिरेहरू प्रचण्डलाई यसको मतलब छैन, भोटको मतलब छ। यो देउबालाई मतलब छैन, श्रीमतीको मतलब छ। भुटानी शरणार्थी केसमा ती बचाए पुग्छ। अर्को ओलीलाई, उसलाई केही मतलब छैन, उसलाई पनि तपाईँको महाकालीको सन्धिदेखिको त्यो रस, रको रस अहिले पनि त्यत्तिकै पिएर हुँदा होली वाइनको रसले अब यहाँ चाहिँ तपाईँको सोल्टी होटलमा खाएको होली वाइन नपुगेर अस्ति ढाँटेर कम्बोडिया पुगेर फेरि जिनार गरेर आइबक्सेको छ। केपीजी, यस्ता यस्ता कुपात्रहरू मैले भने फेरि कुबाउनहरू दुई चारजना, म सम्पूर्ण ब्राह्मणहरूलाई मेरो ढोक छ, नमन छ। यी दुई चारवटा कुबाउनहरूले देशको मतलब छैन। यहाँले हेर्नुहोस्, अहिले सबैलाई भ्रष्टाचार बचाउनु परेको छ। शेरबहादुरलाई को बचाउने, प्रचण्डलाई को बचाउने, त्यसपछि ओलीलाई को बचाउने? ओली आफै बच्न परेको छ, देउवा आफै बच्न भन्दाखेरि मैले के भने, आम नेपाली नागरिकहरू, सुरक्षा अङ्गका मित्रहरू, यो मैले उठाएका तपाईँको मैले उठाएका एउटा एजेन्डाहरूलाई ख्याल ख्याल रूपमा नलिनु होला। यो फ्युजन हुन सक्छ। यो चिजहरू नेपालमा धेरै ठुलो तपाईँको एउटा विवाद आउन सक्छ। अब यहाँ आएर मैले अर्को कुरा अघि भनिसकेँ, यो पुष्पे कमल दाहाल यो कस्तो खतरा मान्छे भने यो जहिले पनि यो चाहिँ रक्त पिपासु आरूलाई मारेर अब के अरे जातीय राज्य उसले कल्पना गराएर पहिलादेखि, अहिले पनि जातीय राज्य दिन्छु रे। मैले भने याद गर्नुहोस् पुष्प कमल दाहालजी, तपाईँले यस्ता कुरा बोलेर जो तपाईँ प्रधानमन्त्रीको तपाईँको कुर्सीमा तपाईँ जस्तो दुश्मन देशको राष्ट्रिय खतराको तपाईँको दुश्मन हुनुहुन्छ। अब अर्को कुरा, आम नेपाली जनजाति दाजुभाइ यो सबैहरू, हामी दुई चारवटा कुबाउनहरूले गर्दा हामी यो क्षेत्रीहरूलाई अहिले जनजातिको अगाडि तारो बनाइएको छ। हामीलाई नराखिदिनुहोस् यो खसारिएमा। अब यो तपाईँको दुनियाँ चाहिँ यो चाहिँ हामीलाई तारो बनाएर मैले दुई चारवटाले गर्दाखेरि यहाँ यो के हो? यो अहिले हामीलाई चाहिँ के रे, के मङ्गोलियन रूपले हामीलाई काट्ने रे, के गर्ने रे? अब यस्तो छाडा छोडेर प्रचण्ड आगो तापेर बसिरहेको छ, ओली आगो तापेर बसिरहेको छ, शेरे देउवा आगो तापेर बसिरहेको छ। हेर्नुहोस् त यो भड्काएको यिनीहरूले, हेर्नुहोस् तपाईँ नथाहा पाएको जस्तो गरेर मैले अरू त के भन्ने, मेरा बन्दुकेहरू करिब 2 लाख बन्दुक छन् अहिले नेपालमा, जागिर खानेहरू। मेरो देशको एकीकरण 12-13 हजार बन्दुक पनि थिएन, यत्रो साम्राज्य बन्यो। अहिले 2 लाखका बन्दुकहरू नामर्दहरू नाक कोट्याएर बसिरहेछन् यहाँ।
एकदम सही कुरा।
यस्ता दुश्मनहरूलाई छानी छानी के गर्ने हो, के संशोधन गर्ने हो, संविधान संशोधन गर्ने, नियम कानुन गर्ने।
सक्दैन भने हतियार हामीलाई त
यस्ता हेर्नुहोस्, हामीले राईलाई दुःख दिएर के अरे गाली गरेर, लिम्बूलाई गरेर अथवा यो तपाईँको जनजाति अथवा कसैलाई दमाई कामी भनेर होइन, देशको तपाईँको एउटा रुल अफ लमा हेर्दैनन् र आँखा चिम्लेर बस्छन्, संविधानकै लागि म्याउ गर्छन् भने योभन्दा ठुलो दुर्भाग्य देशमा केही पनि छैन। 2 लाख बन्दुक त्यो ढोरको लौ ढोडे हुनेछ, ढोरको लौ।
एकदम ठिक।
हेर्नुहोस् यो सीमा, हेर्नुहोस् हाम्रो देशको वाङमाथि सीमा, सीमा लडिरहेछन्, मिचिरहेछन्। काङ्ग्रेसले एक शब्द बोल्दैन, ल मधेसी पार्टीले एक शब्द बोल्दैन। हुँदा हुँदा ओलीले त काला काले काली काली पानी कता त मार्च गर्थ्यो नि पहिला, मनमोहनको पालातिर कहिले हो। अहिले त ओलीजी पनि तपाईँको त्यो महाकाली गरेपछि र त्यो रहरको चाहिँ अस्ति भेटेदेखि चुप छैन, मार्च आर्च केही छैन। अब माओवादी त उतैकै छ, हेर्नुहोस् त अब कसले गर्ने यो, कसले गर्ने? अब सशस्त्र प्रहरीहरूलाई अगाडि होइ, अब देउबा र उसको अगाडि सलाम पढाउँदै ठिक छ। हेर्नुहोस् यो सीमा व्यवस्थापन कसले गर्छ? हाम्रो धर्ममा तपाईँको टुक्राएर एउटा हिन्दू सनातन धर्मलाई टुक्राएर अहिले यहाँ के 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 4-5 वटा टुक्रा, कसलाई मतलब छ यहाँ? कसलाई मतलब छ? सबभन्दा ठुलो तपाईँको अहिले पास्टर बाजे भनेको केपी ओली। पटक पटक त्यो मूलको स्वास्नीको त्यो के खाएर आएको पास्टर बाजे हो एक नम्बरको नेपालको। माधव नेपाल त एकचोटि मात्र, अब देशमा चाहिँ हेर्नुहोस् यो पास्टर बाजेहरू, अब यिनीहरूको लागि यो तपाईँ सनातन धर्म, हाम्रो एकता, यिनीहरूको लागि बिख भएको छ। किनभने तपाईँलाई थाहा छ नि त, मुनको श्रीमतीले $1 लाख र तकमा त ओलीको प्रधानमन्त्री हुँदा 3 दिनसम्म मुनको श्रीमतीले लरो सोल्टी होटलमा पालेर कहाँ पाले, कुन कुन कोठामा बसे, जनतालाई थाहा छैन। यस्ता यस्ता तपाईँका कुपात्रहरूले अहिले हाम्रा सनातन धर्महरूलाई खाइसके। किनभने यहाँ एमसीसी र अर्को एसपीपी को हाम्रा फुली आउने रिटायर्ड जर्नलहरू मलाई लाग्छ हामीलाई सरापिरहेको छ त्यहाँ बसेर। मैले एसपीपी को गाली गरेँ भने, तपाईँको एमसीसी को गाली गरेँ भने, अरू त छोडिदिनुहोस् न। देवदत्त गणको चाहिँ हामीले त्यो निशान छोएर हामीले कसम खाएको छौँ, देश र नरेशको लागि भनेर खान्थ्यौँ, अहिले माथि यस्ता कसम खाने तपाईँकाहरू अहिले नेपालको माया नगरेर तपाईँका एमसीसी र एसपीपी लुकी लुकी गरिरहेका छन् यिनीहरू। कुनै प्रधानमन्त्री सेनापतिले त गरिसकेका रहेछ नि त यो काम। हामी सडकमा एमसीसी को विरोध गर्ने, प्रधान सेनापतिले स्वित्त स्वीकाइदिएर एसपीपी ठोकिसकेका रहेछ। हेर्नुहोस्, अहिले जुन एसपीपी र एमसीसीले समाज भाँडेको छ, हाम्रो एकता छैन। कमसे कम नेपालका सेना प्रहरीहरू, कर्मचारीहरू, तिमीहरूले एउटा ओथ लिएका छौ देशको लागि, लोकसेवा पास गरेर आएका छौ। तिमीहरू जस्ता एउटा नामर्दहरूले अहिले फोरा दरबार भनेको अमेरिकन एम्बेसीले त्यहाँ फोरा दरबारमा लुकी लुकी एमसीसी र एसपीसीका तपाईँका भत्वाहरूलाई त्यहाँ लुकाइ लुकाइ खुवाउँछ। अर्का तपाईँको ललितचरको दरबारमा जाने यहाँ पूर्व जर्नेल कर्नेल तपाईँका यी सबै कर्मचारी सबै त्यहाँ जान्छन् भन्दा हेर्नुहोस्, यी खान नपाएका यी चाहिँ भत्वाहरू यिनीहरूले गर्दाखेरि अहिले समाजमा को छ त? के प्रेमसिंह बस्नेत पागल हो, केपी राव पागल हो, हेमगिरी पागल हो, अथवा कोही पागल हो? पटक पटक यिनीहरू मात्रै कराइरहेछन्। कोही छ ल भन्नुहोस् त यहाँ। हेर्नुहोस्, तर कोही नभए पनि एउटा आवाजले तपाईँको संसार ढाक्नेछ। हामीले गर्ने एउटा सुशिक्षित गर्ने हो। हामी कुनै पार्टीमा छैनौँ, कसका एक सुका खाएका छैनौँ। अहिले पनि म चाहिँ खड्काज्यू र गुप्तबहादुर खत्रीजीका चाहिँ सहयोगले कार्यक्रम चलेका छौँ। हामी कसैले भनौँ नि, यहाँ हामीलाई मर्न मार्न डर छैन। अहिले पनि भनौँ, हामी थुप्रै मान्छेलाई नेतृत्व दिएर हाम्रो ज्यान अर्पण गर्न हामी तयार छौँ। यस्ता पात्रहरूलाई चोरलाई चोरै भन्नुपर्छ, फटालाई फटाइ भन्नुपर्छ। हेर्नुहोस्, यहाँ देशको राष्ट्रिय सुरक्षालाई खतरा। देउबा र देउबाको परिवारले कति खाएको छ देशमा,
10 वर्षको पऱ्यो।
ओली र ओलीका आसेपासेले कति खाएका छन् देशमा, ओलीले पालेका शेर्पाहरू ओम्नीहरू हेर्नुहोस् कति खाएका छन्। त्यसपछि गएर अर्को यो चाहिँ प्रचण्डको हेर्नुहोस्, यो कति यो केबल कारदेखि लिएर यो के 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 एभ्रीवन नोज it. अब के के हेर्नुहोस्, भाटपट्टिदेखि हेर्नुहोस्, यस्ता यस्ताले देशका आधी पैसा खाएका छन् भन्दा यो देशलाई यो डनहरूले कब्जामा राखेर अहिले हेर्नुहोस्, सुनका डनले प्रधानमन्त्री समाउने, भुटानी शरणार्थीको डनले तपाईँको सरकार राष्ट्रपति समाउने भन्दा को छ त्यो देशलाई माया गर्ने? को चाहिँ रहेछ देशलाई माया गर्ने? अनि देशको पुलिस, यो देशको सेना, हेर्नुहोस्, फेरि मैले दोहोऱ्याएँ मित्रहरू, आदरणीय पूर्ण ओली सर यहाँ अभिभावक छ, 46-47 सालमा पनि धेरै तपाईँको अप्ठ्यारो अवस्था आइपुगेको थियो। तत्कालीन प्रधान सेनापति सची शमशेर राणालाई धर्म र राजाको लागि उनले 8-10 जना जर्नललाई घेरेका थिए। यो देशको लागि हाम्रो धर्म हाम्रो राजा, यो दुईटा कुरा नछोयो भने याद गर, अरू जेसुकै गर। त्यो सची शमशेरले 5 करोड त मागेको थिएन नि। हेर्नुहोस्, यस्ता पनि तपाईँका चिफ थिए, जर्नल थिए, अहिले जस्ता म्याउ गरेर तपाईँको टाउको लुकाएर म्याउ गरेर हामीलाई लाज लाग्छ। देशको लागि माग्नुहोस् तपाईँहरू, यी आइजिपी साहबहरू, तपाईँका नेपाली सेनाका ठुला जनरल साहबहरू, देशको लागि केही गरेर देखाउनुहोस् तपाईँले। हेर्नुहोस्, देश अति भयो, अति भयो, अति भयो। किन धेरै चिज हुन सक्छ, तपाईँले मागिदिनु भयो भने धेरै चिज बन्न सक्छ देशमा। यो देशमा कस्तो तपाईँको एउटा असन्तुष्ट अर्को समूह देखेँ मैले। आदरणीय भारतीय सेनामा काम गर्ने मित्रहरू, परिवारहरू, तपाईँको असन्तुष्टि देखेँ मैले। यो अग्निपथमा सरकारले रोक्यो अथवा हामी काठमाडौँमा जानेले रोक्यो भने ठुलो असन्तुष्टि छ। मैले आफूले भोगेको कुरा हो। अस्ति मैले एउटा भर्डिक कलेक्सन गर्ने, भर्डिक भनेको तपाईँको अभिमत थाहा भयो मलाई भन्दा, अहिले इन्डियामा रहेको 12-15वटा तपाईँको यो गोर्खा, इन्डियन गोर्खा ट्रेनिङ सेन्टर खाली छ अरे।
उसले 4 वर्षभन्दा बाहेक अरू भर्ना गर्दिन अडान लिएको छ अरे। अब इन्डियामा यो कुरालाई चाहिँ तपाईँको वाद विवाद छ भन्दा यो कुरामा तपाईँहरू नरिसाउनुहोस्। तपाईँ पेन्सनधारीहरू, तपाईँको श्रीमतीलाई तपाईँले पेन्सन खाइरहनु भएको छ भने तपाईँको अब जाने भाइहरूलाई 4 वर्षमा निकालेर खोइ तिनलाई पेन्सन, लडाइँमा मऱ्यो भने तिनलाई कसले हेर्छन्, कुन चाहिँ कानुनले तिनलाई समात्छ? हामीले 1947 को तपाईँको कानुनले हाम्रो ट्राइपार्टाइट एग्रिमेन्ट त्रिदेशीय सम्झौताले हामीले एउटा बाइन्डेड छौँ भन्दा अहिले उहाँहरू यो सरकार हामी जस्तो व्यक्तिहरू जो विरोधमा हिँडिरहेको छौँ, विरोध भनेको it's not तपाईँको अगेन्स्ट होइन। हामीले सामाजिक सुरक्षा चाहियो। त्यो व्यक्ति 4 वर्षपछि के गर्ने, त्यसले